गीत सुनाउन चाहन्छु, ताली बजाइदिनु होला सँगसँगै जब गीत गाउँछु। सङ्कटको दलदलबाट देश जोगाउन सम्भव छ, सङ्कटको दलदलबाट देश जोगाउन सम्भव छ। उठौ जागौ साथी हो, देश बनाउन सम्भव छ। भाग्ने होइन साथी हो, देश बनाउन सम्भव छ। बेथितिको जर्जरबाट देश जोगाउन सम्भव छ, बेथितिको जर्जरबाट देश बचाउन सम्भव छ। भाग्ने होइन साथी हो, देश बनाउन सम्भव छ। उठौ जागौ साथी हो, देश बनाउन सम्भव छ। सङ्कटको दलदलबाट देश जोगाउन सम्भव छ, सङ्कटको दलदलबाट देश जोगाउन सम्भव छ। उठौ जागौ युवा हो, देश बनाउन सम्भव छ। उठौ जागौ साथी हो, देश बनाउन सम्भव छ।
The जेन्जी रेभोल्युसन भनेर चिनिरहेका छौँ हामी अहिले प्रचार होइन। अहिले हामीले धेरै कुराहरूमा ध्यान दिएर अघि बढ्नुपर्ने दिनहरू, अवसरहरू आइसकेको छ। हामीले यत्रो धेरै गरेको यो प्रोटेस्ट, यत्रो धेरै गरेको यो योगदान, यत्रो यो बलिदानको आज हामीले फल पनि पाइसकेका छौँ। सम्पूर्ण अब जेन्जीमा मैले चाहिँ एउटा के आग्रह रिक्वेस्ट गर्न आएको हो भने हामीले दुई तिनवटा कुरामा एकदमै ध्यान दिनुपर्ने कुराहरू छ। अब अहिले यहाँ उहाँहरूको प्रोग्राम भइरहेको रहेछ, मैले थाहा पाइसकेपछि चाहिँ आएर दुई चारवटा कुराहरू भन्नै पर्ने, न्युज दिनै पर्ने भइसकेपछि को कहाँ बसेर खिचिरहनु भएको छ भन्ने कुरामा सरकार भएन कि पोजिटिभ न्युज पुग्नुपर्छ भन्ने कुरामा चाहिँ मैले धारणा राखेर म आएको है। अब म अहिले चाहिँ के भन्छु भने सबैजनाले एकदमै ध्यान दिएर सुनिदिनु होला यो कुराहरू है। एकैछिन साइलेन्ट बसिदिनुहुन्छ प्लिज, एकैछिन साइलेन्ट बसिदिनुहुन्छ, सुन्नुहोस् न, एकैछिन साइलेन्ट बसिदिनुहुन्छ। तपाईँहरूलाई म त्यो इन्फर्मेसनहरू नै दिन्छु, तपाईँहरूलाई म त्यो इन्फर्मेसन पनि भनिदिन्छु। अहिले हामीले सबैतिर कता कता के के भइरहेको छौँ भनेर एकदमै एनालाइज गरेर हिँडिरहेको छौँ। प्लिज एउटा कुरा सुनिदिनुहोस् है। हाम्रो जति पनि साथीहरूले ज्यान गुमाउनु भएको छ, जति पनि साथीहरूले अहिले उपचार गरिरहनु भएको छ आफ्नो हस्पिटल्समा, हामीले त्यो कुराहरूलाई एकदमै ध्यान दिएर बिहानदेखि हामीले टिमहरू पठाएको पठाइछौँ। म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने अझै पनि जेन्जी ग्रुपहरू सबैजना एक भएर आइदिनु हुन आग्रह गर्छु। कतिजनालाई थाहा छ भने मैले धेरै जस्तो ठाउँहरूबाट, धेरै अरू अरू प्रदेशबाट पनि मान्छेहरूको रिक्वेस्ट आउँदै गर्दाखेरि उहाँहरूसँग कुराहरू गर्ने, वार्तालाप गर्ने, आउनुहोस् हामी एक हौँ भनेर उहाँहरूको पनि रिप्रेजेन्टेटिभहरूसँग कुराहरू गर्ने भइरहेको छ। र सबैजना समेटेर हामी एक भएर अहिले चाहिँ दुई तिनवटा कुरामा फोकस गर्नुपर्ने कुराहरू। नम्बर 1, अहिले हामीले जति पनि घाइते हुनुभएको साथीहरू र मृतक साथीहरू हुनुहुन्छ उहाँहरूको परिवारको लागि आह्वान दिनलाई अर एल्स केही क्षतिपूर्तिहरू प्रोभाइड गर्नलाई राज्यसँग त हामी डिपेन्डेन्ट पनि छँदैछौँ, उहाँहरूसँग अहिले हामी कोअर्डिनेसनमा पनि छँदैछौँ, तर हामी जेन्जीहरू मिलेर इन्डिपेन्डेन्टली पनि यो कुराहरू रेज गर्न खोजिरहेछौँ। त्यो कुराहरूमा पनि त्यही भएर पनि हामी जेन्जीहरू सबैजना एक हुन एकदमै आवश्यक छ। हामीले इन्टरनेसनल नेसनल डोनेसन्सहरूमा एकदमै ध्यान दिएर अहिले जसरी सकिन्छ हाम्रो साइडबाट सबै कुरा गरेर चाहिँ हामीले डोनेसन्सहरू प्रोभाइड गर्न खोजिरहेका छौँ, त्यसमा हामी पछाडि हटेका छैनौँ। र नम्बर 2 भनेको हामीले यो प्रोटेस्ट गर्दै गर्दाखेरि त्यहाँ धेरै कुराहरू भएको थियो, धेरै आगो लागि भयो, धेरै क्षतिपूर्ति भयो, धेरै फोहोरहरू भएको छ हाम्रो सडक सडकमा। त्यो कुराहरूलाई हामीले यसरी नेग्लेक्ट गर्नु हुँदैन, यो हाम्रो जिम्मेवारी हो, हामीले नै यसलाई सफा गर्नुपर्छ। जोसुकै आएको होस् त्यो दिन त्यहाँ घुसपेट गरेको होस्, अरूले अरू मान्छेहरू आएर तोडफोड गरेको होस्, तर हामीले पनि यो कुरामा रेस्पोन्सिबल हुनुपर्छ। त्यही भएर हरेक जेन्जीहरू एक भएर यो सरसफाइ अभियानमा पनि हामीलाई हेल्प गरिदिनु होला भनेर मेरो विनम्र अनुरोध छ सबैमाझ। हामीलाई अहिले गभर्मेन्ट साइडबाट त हेल्पहरू भइ नै रहेछ, महानगरले धेरै हेल्पहरू गरिरहनु भएको छ सरसफाइ गर्नलाई, तर त्यसमा हामी सबैजना लागि परेर सबैजनाले हामीले आफआफ्नो योगदान दियौँ भने एक दिनमा सफा हुनसक्छ यो नेपाल, एकै दिनमा सफा हुनसक्छ जति पनि फोहोर भएको छ। हरेक स्टेटमा हरेक ठाउँमा जता जता प्रोटेस्ट उठेको छ, जता जता प्रोटेस्ट भएको छ जेन्जीको साइडबाट, सबैजनालाई म अनुरोध गर्न चाहन्छु कि प्लिज तपाईँहरू अघि बढ्नु होला, सरसफाइ गर्नु होला, सहकार्य गरिदिनु होला। र यहाँ भनेको जेन्जी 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 भनेर धेरै कुराहरू गरिरहनु पर्ने कुरै छैन। यहाँ काम गरेर देखाउनु तपाईँ अब साँच्चीकै जेन्जी हो। यहाँ धेरै कुरा गर्नै पर्दैन, तपाईँहरूले काम गर्नुहोस्, तपाईँहरू जेन्जी हो है। त्यति कुराहरू ध्यान गरिदिनु होला। हजुर होइन, म भन्दैछु सकिएको छैन, यो दुईवटा पोइन्ट त हाम्रो छँदै नै छ होइन। र थर्ड भनेको चाहिँ मैले जहिले पनि भनिरहेको कुरा, म अहिले सबैजना जति पनि ठाउँहरूबाट आइरहनु भएको छ जेन्जीहरू, अहिले हामीले अफिसियल पेजहरू बनाएर अफिसियल घोषणाहरू गरिरहेका छौँ। जति पनि जना हुनुहुन्छ मसँग पर्सनली जोडिन पनि सक्नुहुन्छ।
म पेसाले गायक हो, लोक गायक, के पत्रकार के कलाकार, हामी एक युवा आज देश पुनर्निर्माणमा कलाकारको धर्म खालि मनोरञ्जन गराउने होइन, हामी यो देशको नागरिक हो, के हिमाल के पहाड के तराई। आजको जुन अवस्था छ त्यसैसँग जोडेर म गीत मार्फत सबै नेपालीलाई जुड्नको लागि, पुनर्निर्माणमा जुड्नको लागि आग्रह गर्दै यो
आउनुहोस्, तपाईँले हाम्रो पेजहरूमा मेसेज गर्नुहोस्, के गर्नुपर्छ त्यसको लागि हामी बसेर चाहिँ नि रेडी गरेर सबैजनालाई एक समेत जुटाएर हामीले सबै ठाउँहरूबाट रिप्रेजेन्टेटिभ्सहरू निकालेर कामहरूलाई अगाडि बढाउनु पर्नेछ। यहाँ विवाद गर्ने कुराहरू छैन, प्लिज कामलाई फोकस गर्नु होला है। जेन्जी भनेको अब काम हो, जेन्जी भनेको के हो? काम हो। Thank you very much.